नेपालको हितैषी प्रतिद्वन्द्वी युएईले साउथ अफ्रिकासँग 3वटा ओडीआई सिरिज खेलिरहेको छ। वर्ल्ड कप ग्लोबल क्वालिफायरको निम्ति युएई र वेस्ट इन्डिजले यो सिरिज खेलिरहेको छ। वेस्ट इन्डिजका प्राय खेलाडीहरू स्पिन बलमा जम्न सक्दैनन्, त्यसैमाथि एसियन राष्ट्रको स्पिन बलिङ अलि मजबुत नै छ। सायद वेस्ट इन्डिजले नेपालको स्पिन बल विरुद्ध तयारी गर्न युएईसँग 3वटा अभ्यास म्याच स्वरूप यो सिरिज खेलिरहेको छ। यो सिरिजको पहिलो म्याच युएई र वेस्ट इन्डिजले खेलिसकेका छन्, जसमा युएई विरुद्ध वेस्ट इन्डिजले सजिलै तरिकाले जित हासिल गरेको छ। जसरी जसरी वेस्ट इन्डिजले युएई विरुद्ध यो 3वटै म्याच जित्नेछ, वेस्ट इन्डिजको मनमा एसोसिएट राष्ट्रहरू कमजोर नै हुने रहेछन् भन्ने सोच्नेछ र यसको सिधा फाइदा नेपाललाई हुनेछ, किनकि युएई र नेपालको स्पिन बलिङ आकाश पातालको फरक छ। वेस्ट इन्डिज भ्रममा परी स्पिन बलिङको तयारीको निम्ति युएईसँग सिरिज खेलिरहेको छ। के वेस्ट इन्डिजलाई थाहा छैन कि नेपाल युएईको बाउ हो भन्ने कुरा? वेस्ट इन्डिजले अहिलेको 3वटा म्याच युएईसँग खेल्नेछ र वेस्ट इन्डिजले यदि 3वटै म्याच जितेमा उसको मनमा नेपाल पनि कमजोर टिम हो भन्ने मनोभावना उत्पन्न हुनेछ, जसले गर्दा नेपालको बलमा उनीहरूले ठुलो सटहरू खेल्न थाल्नेछन् र नेपालले विकेटहरू लिन सक्ने सम्भावना रहन्छ। यसरी सिरिज त खेलिरहेका छन् युएई र वेस्ट इन्डिजले, तर यो सिरिजको फाइदा भने नेपालले उठाइरहेको छ। यसैगरी विश्वका मैहु भन्ने ठुला ठुला ब्याट्सम्यानहरूलाई ठाउँको ठाउँ सुताउने नेपालका एकमात्र विश्वस्तरीय बलिङ क्षमता भएका बलर सन्दीप लामिछाने पनि साउथ अफ्रिकातिर उडिसके। साथसाथै चतुर चलाक र कोचिङमा नम्बर 1 कोच मोन्टी देसाई पनि सन्दीप लामिछानेसँगै जाँदैछन्, जसले गर्दा अगाडि नै साउथ अफ्रिका गएका नेपालका खेलाडीहरू खुसी भएका छन् र नेपाली क्रिकेट प्रेमीहरू पनि खुसी भएका छन्। उता वर्ल्ड कप क्वालिफायरको तयारीमा जुटेका वेस्ट इन्डिज र जिम्बाब्वे भने नेपालको बलिङ गनलाई नेपाल स्थित अदालतले खेल्ने बिदा दिएको छ भन्ने सुन्दा साउथ अफ्रिका र जिम्बाब्वेका कोचहरू निराश भएका छन्। वेस्ट इन्डिज र जिम्बाब्वेले नेपाललाई कमजोर टिम सोचे पनि सन्दीप लामिछाने विरुद्ध भने उनीहरूको धारणा बेग्लै छ, किनकि वेस्ट इन्डिज र जिम्बाब्वेका कोचहरूले सन्दीप लामिछानेको क्षमता राम्रै बुझेका छन्। यसरी क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अदालतको आदेश अनुसार सन्दीप लामिछानेलाई साउथ अफ्रिका पठाउन लागेका हुन्। यसअघि सन्दीप बिना नेपाली टिम ग्लोबल क्वालिफायरमा अपुरो हुने बताएका नेपाली कोच र अध्यक्ष चन्दले अदालतको निर्णयले नेपाली टिम र खेलप्रेमीलाई धेरै नै राहत दिएको छ। नेपालले जुन 8मा स्कटल्यान्ड र जुन 10मा नेदरल्यान्डसँग अभ्यास खेल खेल्दैछ। नेपालले असार 3 गते भने घरेलु टोली जिम्बाब्वे विरुद्ध वर्ल्ड कप ग्लोबल क्वालिफायरको पहिलो खेल खेल्नेछ। त्यसैगरी असार 5मा अमेरिका, असार 7मा वेस्ट इन्डिज र अन्तिम खेल असार 9मा नेदरल्यान्डसँग खेल्नेछ र नेपाल टप 6 हुँदै टप 2मा परी वर्ल्ड कप खेल्नेमा नेपाली फ्यानहरू विश्वस्त रहेका छन्। पुरुष टोलीले क्रिकेटमा इतिहास रच्दै गर्दा महिला टोलीले पनि आफ्नो क्षमताले विश्वको नजर आफूतिर तानेका छन्। मलेसिया विरुद्ध 3-2 को नतिजा निकाल्दै महिला टोलीले सिरिज कब्जा गरेको छ। खेल जितेर नेपाल महिला टोली नेपाल फर्किँदैछ। सन्दीप लामिछाने र कोच मोन्टी देसाई साउथ अफ्रिका हिँडेसँगै नेपालको लक्ष्य बनेको अभ्यास खेलमा स्कटल्यान्ड र नेदरल्यान्डलाई हराउँदै उच्च मनोभावनाका साथ जिम्बाब्वे उड्नु हो। जिम्बाब्वे गएर नेपालले आफ्नो लयलाई कायम राखी 100% जित निकाली आइसिसीको गालामा चट्कन हान्नु हो। आइसिसीको असमान व्यवहार र भेदभावप्रतिको गतिलो झापड हान्ने बेला यही हो नेपाली क्रिकेटको। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, विकेट लिने बल फाली जिम्बाब्वेमा चम्किन्छ। जय नेपाल, जय नेपाली क्रिकेट।